यो नागरिकतामा तपाईले हेर्नुहोस् हैन, यहाँ राम जुल्मी देवी यादवको नागरिकता जुन हो त्यसको मैले तपाईलाई डुप्लिकेट नागरिकताको प्रतिलिपि म तपाईको अगाडि प्रस्तुत गर्दैछु। यसमा महत्त्वपूर्ण कुरा के छ भने यो नागरिकतामा दुईटा नम्बर छ, ससी 695 र त्यसपछि 60661304 हैन। माथिको नम्बरबाट एकजना मुसलमान थरीका व्यक्तिले नागरिकता लिइसकेको प्रमाण आयो, तलको नम्बरबाट एकजना चाहिँ अर्को व्यक्ति ठाकुरले नागरिकता लिएको चाहिँ कुरा आयो। भनेपछि त यो नागरिकता त डुप्लिकेट ठहरियो हैन त। अब यो नागरिकता डुप्लिकेट ठहरिसकेपछि जुन मान्छे यो राम जुल्मी देवी यादव हो, उहाँसँग जुन त्यो डुप्लिकेट नागरिकता छ त्यो नागरिकताको आधारमा उहाँले जग्गा जमिन किन्नुभएको छ, धेरै ठाउँमा आफ्नो अरू कामहरू गर्नुभएको छ। अब यो नागरिकता सिडिओ कार्यालयमा बुझ्दाखेरि यो चाहिँ यसको ढर्रा भेटिएन। अब यो सचिन शाह वडा अध्यक्ष त फस्ने भयो, किनभने त्यसले हुँदै नहुने काममा चाहिँ सिफारिस पत्र पठाएको छ। जब यी सचिन शाह सिडिओ कार्यालय पुगे, सिडिओलाई मिलाएर त्यो जुन जो डकुमेन्ट हुन्छ त्यो गायब पारे। कस्तो कस्तो हुन्छ मधेसका जिल्लामा के के काम हुन्छ। मैले झट्ट बोल्दाखेरि एसपी यहाँ घुस खान आउँछन्, पैसा कमाउन आउँछ सिडिओ भन्दाखेरि मान्छेले ए यो बौला हो, यो रिसले बोल्छ। प्रमाणसहित भनिरहेको छु मैले, ल प्रमाण भयो नि त, यो प्रमाण ल्याऊ, प्रमाण ल्याऊ, यही हो प्रमाण। अब कति प्रमाण ल्याउनु? अब यो प्रमाण हेर्ने र नेपालको गृह मन्त्रालयले तत्काल सिराहाको सिडिओलाई, एसपीलाई, यो वडा अध्यक्षलाई तुरुन्त चाहिँ अनुसन्धान सुरु गर्ने, त्यो हो नि त कुरा, होइन त। ल आदरणीय साथीहरू नमस्ते। सिराहा जिल्लाको सिराहा नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष हुन् यी सचिन शाह। यिनले एकजना महिलाको फर्जी नागरिकता बनाए र ती महिलाले नागरिकता प्राप्त गरिसकेपछि ती महिलाले त अब नागरिकता प्राप्त भइसक्यो भन्ने बुझिन् तिनले, र उनले आफ्नो नागरिकताको आधारमा छोराको नागरिकता बनाइन्, छोरीको बनाइन्, आफ्ना दैनिक कर्महरू गर्दै गइन्। भेद तब खुल्यो जब यिनी नागरिकताको प्रतिलिपि लिन जिल्ला प्रशासन कार्यालयमा आइन्। र यो घटना 4-5 दिन अगाडिको, मतलब प्रतिलिपि लिनको निम्ति निवेदन जब उहाँले दिनुभयो अनि जिल्ला प्रशासन कार्यालयका कर्मचारीले त ढर्रा हेर्नु पर्यो, ढर्रा पल्टाउँदाखेरि नाम छैन यिनको, हैन। अनि नागरिकताको फर्जी नागरिकता पनि वडा अध्यक्षले दिने रहेछन् है। र यी तिनै वडा अध्यक्ष हुन् जसले सिडिओ म्यानेज गर्छ सिराहाको, एसपी पाठक म्यानेज गर्छ, त्यहाँको डिएसपी, इन्सपेक्टर्स, सरकारी वकिल, सारा संयन्त्र म्यानेज गर्छ र वडा नम्बर 13 को वडा अध्यक्षको रूपमा यिनी बसिरहेका छन्। यिनको नाम सचिन शाह र यिनी अहिलेका मेयर डाक्टर नवीन यादवका प्रिय पात्र। डाक्टर नवीनलाई प्रहरीमा केही पर्यो, अदालतमा केही पर्यो, अख्तियारमा केही पर्यो, हैन, सरकारी वकिलमा तलमाथि पार्नु पर्यो भने यिनले चाहिँ सारा म्यानेज गर्छन्। मेयरको निम्ति फ्रन्ट साइड र ब्याक साइड म्यानेजमेन्ट यिनले हेर्छन्, डाक्टर नवीन कतै जानु पर्दैन। अब यिनले बनाएको त्यो नक्कली नागरिकताको हैन प्रमाण त म सबै यो न्युजमै अपडेट गरेर तपाईँलाई दिन्छु नै यो भिडियोमै, र यसको न्युज पनि गरौँला। त्यो जुन नागरिकता मैले प्राप्त गरेको छु ती महिलाको, त्यो नागरिकतामा के छ भने राम सुनैर यादवनी, सगरमाथा अञ्चल, सिराहा जिल्ला, गम्हरिया, हैन, पहिलाको गम्हरिया वडा नम्बर 1 का हुने नि, हाल अब वडा 13 नम्बर भयो। र यिनको जन्ममिति रहेको छ 2020 साल हैन। त्यो नागरिकताको बडा यो त्यो जमानाको पुरानो हैन, र 695 रहेछ। श्री 5 को सरकार गृह मन्त्रालयको त्यसको नागरिकताको डुप्लिकेट 695 नम्बर रहेछ हैन, कम सङ्ख्यामा राखेको रहेछ। र यसलाई अब पहिलाको हैन, यसलाई देखाउनु यस्तो देखिन्छ, हेर्नुहोस् यस्तो देखिन्छ यो। खैर यसलाई म साइडमा राखौँला ताकि तपाईँहरूले जज गर्नुहोला यिनको फट्याङ कस्तोसम्म छ। अब तपाईँहरूले भन्नुहोला यी वडा अध्यक्ष कसरी दोषी भयो त? सिफारिस दिने को म हो, सचिन शाह हुन्, यी वडा अध्यक्ष हुन्। र जब खेल बिग्रियो हैन, जब खेल पुरै बिग्रियो अनि यसको त अनुसन्धान सुरु गर्ने भयो जिल्ला प्रशासन कार्यालयले। र अनुसन्धान सुरु गरिसकेपछि अहिलेको सिडिओ पौडेल, त्यसपछि प्रहरीको एसपी वासुदेव पाठक, यिनीहरूलाई म्यानेज गरेर मुद्दा अघि बढ्न नदिने र लेनदेनमा सारा हिसाब मिलाएको भनेको यिनै सचिन सिंहले। सेटल डाउन छ यो हैन, सेटल्ड छ यो। अब यो कुराको आवाज मैले उठाएँ। अब नेपालको प्रशासन त यस्तो छ, प्रहरी त्यस्तो छ, अनि यो वडा अध्यक्षको फुर्ती हेर्नु त, यसको गुन्डागर्दी भन्छ यसलाई, यसलाई सफ्ट गुन्डागर्दी भन्छ। यी सारा प्रमाणहरू म यो समाचारमा पनि हाल्ने नै छु र यसका प्रतिलिपिहरू गृह मन्त्रालयलाई पनि म मेल गर्नेछु र आवश्यक कारबाहीको लागि यही भिडियो मार्फत अनुरोध गर्दछु। र यो भिडियोमा देखाउनु पर्ने अरू कुराहरू पनि छ। यो त्यसपछि ती महिलाले नागरिकता प्राप्त गरिसकेपछि क्रमशः त्यसपछि त बन्दै जाने भयो नि त। उनको छोराको नाम मुरलीधर रे है, मुरलीधरको पनि नागरिकता आयो। त्यतिले भएन, आमामा छोराको नागरिकता। त्यसपछि यहाँ कसको हो फेरि यो? यो आमाकै भइहाल्यो होइन। त्यसपछि हजुरको निर्वाचन लोकतन्त्रको आधार भनेर मतदाता नम्बर पनि बनाउनु भएको छ उहाँले, 11379700, राम सुनेर यादवनी। उहाँको जन्ममिति रहेछ 2020 साल 8 महिना 20 गते, लिङ्ग महिला होइन। अनि त्यो चाहिँ नागरिकता नम्बर चाहिँ 60661304 यस्तो रहेछ। ठेगाना चाहिँ सिराहा नगरपालिका 13 होइन, अहिलेको त्यो रहेछ। त्यसपछि तपाईँको हेर्नु छोराको शुद्ध आयो, फेरि मतदाता परिचय पत्र। एउटा मिस्टेक भइसकेपछि त्यसले सिरियली गरेको मिस्टेक्सहरू के, यो कुरा त उजागर भइसक्यो, एक हप्ता अगाडि उजागर भइसक्यो जिल्ला प्रशासन कार्यालयमा। अब तपाईँहरूले भन्नुहोला यी सबै सूचना म कहाँ कसरी आयो? मलाई नाम नबताउने शर्तमा जिल्ला प्रशासन कार्यालयका एकजना कर्मचारीले टेलिफोन गरेर नाम नबताउने शर्तमा यी सारा कुराहरू मलाई पठाइदिनु भयो, डकुमेन्टहरू। के छ त एसपी साहब, कारबाही गर्न सकिन्छ त सचिन शाहलाई कि सकिँदैन? यिनलाई हिरासतमा लिन सकिन्छ त? कानुनले के भन्छ त पाठकजी? तपाईँले गर्नुपर्ने काम मैले गर्नु परिरहेछ, अनि तपाईँ फ्रीमा तलब दिने लम लम सिरामा बसेर, यो तलब पनि मलाई दिनु एक महिनाको। अब त यो यत्रो मैले काम गरिदिइसकेँ। तपाईँलाई जसले रजनीगन्धा खुवाउँछ नि बिहान बेलुका, उसको यस्तो छ कथावस्तु।
आब कहु मन केहन करियो एसपी साहब, कहु सचिनजी केना मन करियो केना? फेरि मुद्दा फाँटलाई मिलाउँदै अफैको यार एउटा मुद्दा दर्ता गरौँ यार, यो पत्रकारलाई तह लगाउँछौ त अब आफै तह लाग्ने, अब झ्यालखानातिर जाने। हस् त अहिले यति गरौँ।